सबभन्दा पहिले त युवाहरूका पक्षमा नीति निर्माण गर्ने र युवाहरूका पक्षमा काम गर्ने पार्टी कुन हो भनेर तपाईहरुले विश्लेषण गर्नुभयो भने त्यो मामिलामा नेकपा एमाले नै सबैभन्दा अग्रणी पार्टी हो जसले युवाहरूको हक अधिकारका पक्षमा काम गर्दै आइरहेको छ। युवा परिषद गठन गर्ने कुरा, युवा तथा खेलकुद मन्त्रालय गठन गर्ने कुरा, युवा लक्षित कार्यक्रमहरू नीति कार्यक्रम र बजेटका माध्यमबाट अगाडि सार्ने कुरा नेकपा एमाले सरकारमा रहँदा गरिएका प्रयत्नका परिणामका रूपमा हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसैगरी युवाहरूलाई उद्यमशीलता र विकासमा जोड्नका लागि स्वरोजगार कोष स्थापना गर्नेदेखि लिएर स्टार्टअप परियोजना सुरु गर्ने सम्मका कामहरूमा नेकपा एमाले नै अगुवाई गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। युवा लक्षित नीति कार्यक्रम र बजेट तयार गर्ने कुरामा नेकपा एमाले सदैव अग्रणी भूमिका खेल्दै आइरहेको छ। खास गरी पछिल्लो समय नेपाली राजनीतिमा पपुलिजम र एनार्किजमको प्रभाव बढ्दै गएपछि युवाहरूलाई मूलधारको राजनीतिबाट अलग गर्ने प्रयत्न भयो र त्यसको असर 79को निर्वाचनमा हाम्रो पार्टीले बेहोर्नु पर्यो। तपाईँ हामी सबैलाई थाहा छ। त्यसपछि हामीले युवाहरूका बीचको पार्टी कामलाई व्यवस्थित गर्ने योजनाका साथ पार्टीका वार्षिक कार्ययोजनाहरू तर्जुमा गर्ने र सङ्गठन संरचनाभित्र युवाहरूलाई आरक्षित गर्ने खालको नीति अख्तियार गर्यौँ। नेपालका अरू कुनै पार्टीहरूले पनि त्यस प्रकारको नीति अवलम्बन गरेका छैनन्। हामीले मिसन ग्रासरुटका समयमा प्रत्येक वडामा 10 जना युवाहरूलाई परिचालित गर्ने नीतिलाई अगाडि बढायौँ। वार्षिक कार्ययोजनामा हामीले हरेक पालिकामा युवाहरूलाई निश्चित सङ्ख्यामा भेला गरिकन नेतृत्व विकासको योजना अन्तर्गत अगाडि बढ्नु पर्दछ भन्ने प्रकारको निर्देशन जारी गर्ने खालको काम गऱ्यौँ। प्रदेश अधिवेशनदेखि हामीले युवालाई कमिटीमा आरक्षित गर्ने नीति अवलम्बन गऱ्यौँ। 40 वर्ष मुनिका युवाहरूलाई प्रदेश अधिवेशनबाट निर्वाचित हुने कमिटीमा 10% 40 वर्ष मुनिका युवाहरूलाई प्रदेश कमिटीमा निर्वाचित गर्नुपर्ने, जिल्ला अधिवेशनबाट 15% 40 वर्ष मुनिका युवाहरूलाई जिल्ला कमिटीमा निर्वाचित गर्नुपर्ने, पालिका अधिवेशनका माध्यमबाट पालिका कमिटीमा 20% 40 वर्ष मुनिका युवाहरूलाई समावेश गर्नुपर्ने, वडा तहमा 33% युवाहरूलाई वडा कमिटीमा समावेश गर्नुपर्ने नीति अवलम्बन गर्यौँ। मलाई लाग्दछ युवाहरूलाई पार्टीमा सामेल गर्ने नीतिका प्रश्नमा नेकपा एमाले नेपालका राजनीतिक दलहरूमा अग्रणी पार्टीका रूपमा स्थापित छ भन्ने कुराको सत्यलाई हामीले बुझ्नुपर्दछ र त्यो सत्यलाई बुझाउने काम गर्नुपर्दछ। गएको पार्टीको 11औं राष्ट्रिय महाधिवेशनमा पनि हामीले युवा सहभागिता वृद्धि गर्ने नीति अवलम्बन गर्यौँ। हरेक निर्वाचन क्षेत्रबाट प्रतिनिधि चयन गर्ने प्रक्रियामा अनिवार्य रूपमा 40 वर्ष मुनिका युवाहरूलाई प्रतिनिधित्व गराउनु पर्ने नीति पार्टीले लियो र जसको परिणामस्वरूप यसपटकको महाधिवेशनमा 200 भन्दा ज्यादा युवा प्रतिनिधिहरू महाधिवेशनमा सहभागी हुनुभयो र अहिले 2 दर्जनभन्दा बढी युवा कमरेडहरू पार्टीको केन्द्रीय नेतृत्वमा निर्वाचित हुनुभएको छ। त्यस अर्थमा युवाहरूको भावनालाई राजनीतिक रूपमा, कार्यक्रमिक रूपमा, सङ्गठनात्मक रूपमा प्रतिनिधित्व गर्न सक्षम पार्टी कुन हो भन्दाखेरि नेपालका पार्टीहरूमा नेकपा एमाले नै त्यस्तो पार्टी हो जसले हरेक हिसाबले युवाहरूलाई सम्बोधन गर्ने काम गर्दै आएको छ भन्ने तथ्यलाई हामीले बुझ्नुपर्दछ। तर भदौ 23 र 24 गतेको घटना पछाडि जबरजस्त रूपमा हाम्रो समाजलाई नयाँ र पुरानोको नाममा विभाजित गर्ने कोसिस भइराखेको छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि हाम्रो समाजलाई अस्थिरतातर्फ लैजानका लागि कहिले त जातीयताका नाममा विभाजित गर्न खोज्ने, कहिले एक मधेस एक प्रदेशका नाममा विभाजित गर्न खोज्ने, कहिले पुस्ताका नाममा समाजलाई विभाजित गर्न खोज्ने। आज हाम्रो समाजलाई नयाँ पुस्ता पुरानो पुस्ता भनेर विभाजित गर्न खोज्ने जे काम भइरहेको छ यो राष्ट्रलाई कमजोर बनाउने रणनीतिक चाल हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। वास्तवमा हाम्रो समाज मिलेर बसेको समाज हो। एक प्रकारले एउटै परिवारभित्र भन्नुहुन्छ भने तीन पुस्ता सामान्यतया हाम्रो परिवारको विशेषता हो। बाजेदेखि नातिसम्म एउटै घरको छानामुनि बस्ने समाज कहाँ छ भनेर खोजी गर्यो भने त्यो एसियाली समाज र त्यो पनि नेपाली समाजमा एउटै छानामुनि तीन पुस्ता बस्ने समाजका रूपमा रहेको हाम्रो समाजलाई आज पुस्ताका नाममा विभाजित गर्ने जे प्रयत्न भइरहेको छ यो नेपाली समाजलाई कमजोर बनाउने रणनीतिक चाल हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। विभाजन होइन, जोड्ने प्रयत्न हाम्रो प्रयत्न हुनुपर्दछ। पारिवारिक ढाँचालाई कमजोर बनाउने, सामाजिक ढाँचालाई कमजोर बनाउने जुन प्रकारका भूराजनीतिक चालहरू चाहिँ नेपाली समाजमा भित्र्याउन खोजिएको छ, बालेनका नाममा, स्वतन्त्र पार्टीका नाममा, यो नेपालको हित गर्ने विषय होइन। जेनजेड नेपाली परम्परा होइन। पुस्ता विभाजनको हाम्रो आफ्नै परम्परा छ र त्यो पुस्ता विभाजन विभाजनका रूपमा होइन, सम्बन्धका रूपमा छ। हाम्रा पुस्ताहरू विभाजन होइन, सम्बन्धका रूपमा हामीले राख्न सकेका छौँ। त्यस अर्थमा एउटा छानामुनि तीन पुस्ता मिलेर बसेको समाजका रूपमा हामीले हाम्रो नेपाली समाजलाई स्थापित गर्न सकेका छौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि आज पपुलिजमले, एनार्किजमले नेपाली समाजलाई विभाजित गर्दैछ। यो कुराबाट हामीले युवा पुस्तालाई सचेत र जागरुक बनाउन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हाम्रा नवयुवाहरू सोसल मिडिया बन्द भएको आक्रोश पोख्नका लागि सडकमा आउन खोजे। हामी बुझ्दछौँ, उनीहरूले माइतीघर मण्डलामा आफ्ना मागका रूपमा दुईवटा मागलाई प्रस्तुत गरे, त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। ती मागहरू के थिए त भन्दाखेरि सुशासन कायम हुनुपर्दछ, भ्रष्टाचार अन्त्य हुनुपर्दछ, सोसल मिडिया निर्बाध रूपमा प्रयोग गर्न पाउनुपर्दछ। यो कुनै अनुचित माग थिएन, सरकारको नीतिभन्दा फरक कुरा पनि थिएन। सरकारले सोसल मिडियामा प्रतिबन्ध लगाएको थिएन, दर्ता भएर मात्रै चल्नु पर्दछ भन्ने खालको मान्यता हो। हामी कुनै पनि व्यापार व्यवसाय गर्दछौँ भने व्यापार व्यवसाय गर्नु पूर्व दर्ता गर्दछौँ। विदेशी कम्पनीहरूले नेपालमा कुनै सेवा बिक्री गर्दछन् भने उनीहरूले पनि सेवा बिक्री गर्नका लागि दर्ता गर्नुपर्दछ भन्ने मान्यताका आधारमा नेपाल सरकारले सेवा दर्ता गर्नुपर्दछ भन्ने मान्यताका आधारमा व्यवसाय दर्ता नगरिकन सेवा सञ्चालन गर्न पाइँदैन भन्ने नीति अवलम्बन गरेका थियो। तर हाम्रा युवाहरू सूचना प्रविधिमा, खास गरी सोसल मिडियामा लतको तहमा प्रवेश गरिसकेको अवस्थाका कारणले उनीहरूले त्यो छोटो समयको धैर्यता पनि कायम राख्न सकेनन्, सडकमा प्रदर्शनका लागि आए। तर उनीहरूको प्रदर्शन पूर्णतः शान्तिपूर्ण प्रदर्शन थियो भन्ने कुरा उनीहरू आफैले घोषणा गरेका थिए। निषेधित क्षेत्र तोड्दैनौँ, हाम्रो प्रदर्शन शान्तिपूर्ण हुन्छ। जब निषेधित क्षेत्र तोडियो, जेनजी अभियानकर्ताहरूले घोषणा गरे हाम्रो आन्दोलन सफल भयो, अब घर फर्कनुहोस्। तर म तपाईँहरूलाई सुनाउन चाहन्छु, त्यति नै बेला तीन दिशाबाट, तिनकुने क्षेत्रबाट, शङ्खमूल क्षेत्रबाट, पुरानो बानेश्वर क्षेत्रबाट एकैचोटि मोटरसाइकलमा लडाकु दस्ता आएर चाहिँ युवाहरूलाई उत्तेजित गरिकन संसद भवनभित्र प्रवेश गराउने खालको जुन प्रकारको नाटकीय कामहरू गरे, त्यसको योजनाकार को थियो, त्यसको षड्यन्त्रकर्ता को थियो, कसले हाम्रा नवयुवाहरूलाई उनीहरूको शान्तिपूर्ण आन्दोलन समाप्त भएको घोषणा भइसकेपछिको अवस्थामा संसद भवनभित्र पर्खाल चढेर पर्खाल तोडेर भित्र पसाउने खालको प्रपञ्च गर्यो। यो चिज वास्तवमा भन्नुहुन्छ भने 23 गतेको नरसंहारको मुख्य योजनाकार त्यही नै थियो, जो मोटरसाइकल सवार भएर चाहिँ युवाहरूलाई भड्काउने र पर्खाल नागेर भित्र प्रवेश गराउने खालको योजना जुन समूहले बनायो, जेनजी युवाहरूको हत्यारा अरू कोही होइन, उनीहरू हुन् भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा हामीले भन्नुपर्दछ 23 र 24 गतेको घटना जेनजी युवाहरूको भावनामा खेलेर उनीहरूको आन्दोलनलाई अपहरण गरिकन देश विरोधी शक्तिहरूले कब्जा गरेको अवस्था हो। आज यो मुलुक राष्ट्रका पक्षमा उभिने कि भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउनका लागि विदेशी शक्तिको इसारामा नाच्ने भन्नेहरूको बीचको द्वन्द्व हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, आउने निर्वाचन जलाउनेहरूका पक्षमा कि बनाउनेहरूका पक्षमा भनेर जनताका बीचमा जानुपर्दछ। जलाउनेहरू होइन, बनाउनेहरूले नै राष्ट्रलाई समृद्धिको बाटोमा लान सक्दछन् भन्ने मान्यताका आधारमा हामी बनाउनेका पक्षमा जनतालाई परिचालित गर्ने कुरामा हाम्रा युवा साथीहरू अग्रसर रहनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज हाम्रो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत नेपाल राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने प्रयत्न भइरहेको छ। आज नेपाली समाजमा राजनीतिक दलहरूमाथि, राज्य व्यवस्थामाथि जुन प्रकारको प्रहार भएको छ, के एउटा देशभक्त नागरिकले त्यसो गर्न सक्दछ? म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा ठुला ठुला आन्दोलनहरू भएका छन्। 7 सालमा हतियार बोकेर चाहनिया राणा शासनका विरुद्ध मुक्ति सेनाले आन्दोलन गरेको थियो। थुप्रै मुक्ति सेनाका योद्धाहरू आन्दोलनका क्रममा मारिए, तर उनीहरूले जित्दाखेरि कहिले पनि उनीहरूले सरकारी सम्पदालाई आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्ने काम कहिले पनि गरेन। 2046 सालमा लाखौँ लाख जनता सडकमा उत्रेर पञ्चायती व्यवस्थाको अन्त्य गरे। 30 वर्षसम्म निरङ्कुश शासन व्यवस्थाको नेतृत्व गरेका पञ्चहरूलाई आन्दोलनकारीहरूले खोज्दै घर घरमा गएर लुटपाट गर्ने, आगजनी गर्ने काम गरेको हामी देख्छौँ, देख्दैनौँ। 62-63को कुराकानी गर्नुहुन्छ भने 10 वर्ष हिंसा पछाडि मुलुकलाई शान्तिको बाटोमा लैजानका लागि 19 दिने जनआन्दोलन भयो। पुनर्स्थापित प्रतिनिधि सभाका माध्यमबाट ऐतिहासिक घोषणा गरियो र मुलुकलाई राजतन्त्रको युगबाट गणतन्त्रको युगतर्फ लैजाने काम भयो। तर त्यसो गरिरहँदा हाम्रो आन्दोलनले राजालाई सम्मानजनक ढङ्गले नारायणी दरबारबाट बिदा गर्यो र सुरक्षित रूपमा सरकारी आवास प्रदान गर्यो। हरेक आन्दोलन पछाडि भन्नुहुन्छ भने हाम्रो राजनीतिक संस्कार के हो त भन्दाखेरि रिकन्सलेसनको संस्कार हो। जसका विरुद्ध आन्दोलन गरिएको छ उसैलाई समेत साथमा लिएर समाजलाई शान्ति र स्थायित्वको बाटोतर्फ लैजाने संस्कार हो। 7 सालको आन्दोलन पछाडि राणा र आन्दोलनकारी मिलेर त्रिपक्षीय सम्झौता भनेर भन्ने गरिन्छ, मिलेर मोहन शमशेरकै नेतृत्वमा राजनीतिक दलहरूको सहभागितामा अन्तरिम सरकार गठन गरेको इतिहास हामी पढ्ने गर्दछौँ। 46 सालको आन्दोलन पछाडि राजा, काङ्ग्रेस र वाममोर्चा मिलेर अन्तरिम कालको व्यवस्थापन गरेको हामी देख्ने गर्दछौँ। 62-63को आन्दोलन पछाडि 10 वर्षे सशस्त्र द्वन्द्वमा रहेको माओवादीलाई सम्बोधन गरेर हामी अगाडि बढेको देख्दछौँ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि 23 र 24 गते पछाडि मुलुकमा जे भयो त्यो नेपाली परम्परा होइन। एउटा सुनियोजित षड्यन्त्र अन्तर्गत नेपालमा लामो योगदान गरेका राजनीतिक दलहरू, जसले यो मुलुकमा 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य गरे, जसले यो मुलुकमा 30 वर्षको निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गरे, जसले यो मुलुकमा सामन्ती राजतन्त्रको अन्त्य गरिकन जनतालाई अधिकार सम्पन्न बनाउने कामको नेतृत्व गरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरे, ती राजनीतिक दलहरूलाई निशाना साध्ने काम भयो। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 24 गतेको घटना जे घट्यो, एक प्रकारले भन्नुहुन्छ भने राज्यको सामर्थ्यमाथि प्रहार भयो। नेपाल राज्यको गौरव र सामर्थ्यमाथि प्रहार गरियो, सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, शीतल निवास जलाइयो। जो हाम्रो राष्ट्रका प्रतीकका रूपमा रहेका छन् तिनीहरूलाई जलाउने काम भयो। नेपालको शान्ति सुरक्षाको आधार स्तम्भका रूपमा रहेको नेपाल प्रहरीमाथि आक्रमण गरियो, प्रहरी जवानहरूको हत्या गरियो, प्रहरीका हतियारहरू खोसियो, उनीहरूले लगाउने पोसाकहरू खोसियो, जेलबाट हजारौँ हजारको सङ्ख्यामा कैदी बन्दीहरूलाई बाहिर निकाल्ने काम भयो। यो सबै कुराले के कुरा बताउँछ त भन्दाखेरि नेपाललाई असुरक्षा, अशान्ति, भय, त्रासको वातावरणमा लैजानका लागि भदौ 24 गतेका दिन राष्ट्रका विरुद्धमा एउटा गम्भीर षड्यन्त्र भयो। नेपाल राज्यलाई राज्यविहीनताको स्थितिमा पुर्याइयो। जनताबाट निर्वाचित भएको सरकारलाई राजीनामा दिन बाध्य बनाइयो, जननिर्वाचित संसदलाई विघटन गरियो र आज कस्तो अवस्था छ भनेर भन्दाखेरि संविधानले प्रधानमन्त्री चिन्दैन। अहिलेको प्रधानमन्त्री राष्ट्रपतिले चिनाइदिएको प्रधानमन्त्री हो, संविधानले चिनाएको प्रधानमन्त्री होइन। किन भन्दाखेरि संविधानले भन्दछ प्रतिनिधि सभाको सदस्य मात्रै यो मुलुकको प्रधानमन्त्री हुन सक्दछ। संविधानमा त्यही लेखेको छ। आजको प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ हुनुहुन्न? प्रतिनिधि सभाको सदस्य हुनुहुन्न। अर्कोतिर हाम्रो सर्वोच्च अदालतले व्याख्या गर्दछ, जबसम्म संसदले सरकार दिन सक्दछ संसद विघटन गर्न पाइँदैन। के हाम्रो संसद सरकार दिन नसक्ने अवस्थामा पुगेका कारणले विघटन भएको हो? होइन। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, प्रधानमन्त्री पनि संविधान सम्मत छैन, संसद विघटन पनि संविधान सम्मत छैन। त्यस अर्थमा मुलुकलाई संविधानको बाटोमा हिँडाउने हो भने प्रतिनिधि सभा पुनर्स्थापना जरुरी छ भन्ने हाम्रो पार्टीको मान्यता हो। तर मुलुक त्यो दिशामा अगाडि बढिराखेका छैन। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनका विरुद्धमा मुद्दा परेको छ। सर्वोच्च अदालतको सुनाइको प्रक्रियाले चुनाव अगाडि फैसला हुन्छ कि हुँदैन भन्ने कुराको अन्यलता कायमै छ। अर्कोतिर यस्तो बेला चुनावको मिति घोषणा गरिएको छ जति बेला हिमाली क्षेत्रमा का बासिन्दाहरू हिउँबाट जोगिनका लागि बसाइ सर्दछन्, सहर बजारमा आउँदछन्। आज हिमाली क्षेत्रमा हिमाली गाउँहरूमा मानिसहरू छन् कि छैन भन्दाखेरि मानिसहरू हिमाली गाउँहरूमा मानिसहरूको बसोबास छैन। उनीहरू कहिले फर्कन्छन्? उनीहरू फर्कने समय भनेको चैत पछाडि मात्रै उनीहरू हिमाली क्षेत्रमा फर्कने गर्दछन्। फाल्गुन महिना हिमाली गाउँहरूमा मानिसहरूको उपस्थिति हुने गर्दैन। के त्यस्तो बेला मतदानको अधिकार हामी सुरक्षित गर्न सक्दछौँ? सकिराखेका छैनौँ। तर पनि हामी चुनाव चुनाव भनिराखेका छौँ। वास्तवमा यो चुनाव गर्नका लागि गर्न खोजिएको हो कि भन्नका लागि भनिएको हो भन्ने कुराको अन्यल बाँकी नै छ। अर्कोतिर जसलाई हामी मौन अवधि भनेर भन्ने गर्दछौँ, मौन अवधिका समयमा तराईमा होली हुने गर्दछ। मौन अवधिमा सभा जुलुस केही गर्न पाइँदैन भन्ने गरिन्छ। मौन अवधिको अर्थ के हो त भन्दाखेरि जनताले कसलाई मतदान गर्ने भन्ने कुरा घरमा बसेर चाहिँ मनन गरून् भनेर मौन अवधि राख्ने गरिन्छ। के होलीको समयमा सभा समारोह नभइकन होली बित्दछ? एक प्रकारले तराईका लागि होली ठुलो उत्सव हो, त्यहाँ मौन अवधिको कुनै अर्थ हुँदैन। यदि चुनावमा मौन अवधिको अर्थ हुन्छ भने यसपटकको चुनावमा मौन अवधि प्राप्त हुन सक्दैन, किनकि मौन अवधिको अवधिमा होली छ। होलीको समयमा मौन अवधि प्राप्त हुन सक्छ कि सक्दैन? यस्ता प्रश्नहरूले स्वाभाविक रूपमा चुनाव हुने कि नहुने भन्ने कुराको आशंका जन्माइरहेका छन्।
तर म तपाईँहरूलाई के भन्न चाहन्छु, नेकपा एमाले अहिलेको अवस्था छिटोभन्दा छिटो बदलिनु पर्दछ भन्ने मान्यता राख्दछ। चाहे त्यो प्रतिनिधि सभा पुनर्स्थापनाबाट बदलियोस् वा चुनावबाट बदलियोस्। अहिलेको असंवैधानिक सरकार, संविधानले नचिन्ने सरकार लामो समयसम्म रहने कुराको अर्थ हुँदैन। त्यस अर्थमा यो सरकार छिटो बिदा हुनुपर्दछ भन्ने मान्यता नेकपा एमालेको मान्यता हो। त्यस अर्थमा हामीले चुनाव हुन्छ भने नेकपा एमाले सहभागी भइकन यो सरकारलाई छिटो बिदा गर्न चाहन्छ। त्यस अर्थमा हामी चुनावी प्रक्रियामा सामेल भइरहेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिपयले के भन्ने गर्दछन् भने एकातिर पुनर्स्थापनाको कुरा गर्ने, अर्कोतिर चुनावमा भाग लिने भन्दछन्। हो, सबभन्दा उपयुक्त बाटो पुनर्स्थापना नै हो लोकतन्त्रलाई सही दिशामा हिँडाउनका लागि। तर चुनाव हुन्छ भने चुनावबाट बन्ने संसदले पनि लोकतन्त्रलाई बहाल गर्दछ। त्यस अर्थमा हामी चुनावमा सहभागी भएका छौँ। अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले एक प्रकारले भन्ने हो भने पपुलिस्टहरूको चर्चा परिचर्चा सोसल मिडियामा ज्यादा छ। एनार्किस्टहरू सोसल मिडियालाई यति ज्यादा गाली गलौजका भाषामा प्रस्तुत भइरहेका छन् कि इमान्दार मान्छेहरू चाहिँ सोसल मिडियामा संवाद गर्नै चाहँदैन। असल मान्छेहरूलाई सोसल मिडियाबाट विस्थापित गर्ने खालको काम कसबाट भइरहेको छ भनेर भन्दाखेरि एनार्किस्टहरूबाट भइरहेको छ। उनीहरूले प्रयोग गर्ने भाषा हाम्रो समाजको सभ्य भाषा होइन। सभ्य समाजले त्यस प्रकारको भाषा प्रयोग गर्न सक्दैन। आज हाम्रा युवाहरूलाई भल्गर बनाउने कामको नेतृत्व कसले गरेका छ भन्दाखेरि पपुलिस्ट र एनार्किस्टहरूले गरिरहेका छन्, जसले हाम्रो सभ्यता संस्कृतिलाई तहस नहस पार्ने काम गरिरहेका छन्। त्यस अर्थमा हामीले बुझ्नुपर्दछ, हाम्रो सभ्यता, हाम्रो संस्कृति, त्यसको रक्षाको प्रश्न स्वाभाविक रूपमा अत्यन्त महत्त्वपूर्ण छ। हाम्रा युवा पुस्ताहरूलाई पपुलिस्ट र एनार्किस्टहरूले गलत बाटोमा लैजान खोजिरहेका छन्। त्यो दिशाबाट सही दिशातर्फ लैजाने कुरामा राष्ट्रिय युवा सङ्घ नेपाल नेतृत्वकारी युवा सङ्गठनका रूपमा उसले भूमिका खेल्नुपर्दछ। युवाहरूलाई सही बाटो देखाउने कुरामा अगुवाई गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा तपाईँहरूको यो परिषद बैठकको ठुलो महत्त्व छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर कतिपयले के ठान्दछन् भन्दाखेरि अहिले नेकपा एमालेमाथि जुन प्रकारको प्रहार भइरहेको छ, के नेकपा एमाले बलियो शक्तिका रूपमा उभिन सक्दछ आशंका गरिरहेका छन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, 23 र 24 गतेको भदौको घटना एमालेको नेतृत्वको सरकारका विरुद्धको आक्रमण थियो, नेपालका लोकतान्त्रिक दलहरूमाथिको आक्रमण थियो। खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यालयहरू, केन्द्रीय कार्यालयदेखि वडासम्मका कार्यालयहरू तोडफोड र आगजनी गरिए। अर्कोतिर लामो राजनीतिक जीवन बिताएका, सङ्घर्ष गरेका नेता कार्यकर्ताहरूका निजी भवनमाथि आक्रमण गरियो। नेपालको राष्ट्रिय अर्थतन्त्र निर्माणका योगदान गरेका, महत्त्वपूर्ण भूमिका खेलेका, एक प्रकारले भन्नुहुन्छ भने राष्ट्रिय अर्थतन्त्रको आधार स्तम्भका रूपमा रहेका नेपालका ठुला व्यवसायीहरू, उद्योगपतिहरूको प्रतिष्ठानहरूमाथि आगजनी, लुटपाट र क्षति पुर्याउने खालको काम भयो। यसले के बताउँछ? के त्यो सामान्य आक्रोश हो? 23 गतेको घटना पछाडिको स्वाभाविक रूपमा मान्छेले प्रतिक्रिया जनाएर चाहिँ छनौटपूर्ण तरिकाबाट खास खास ठाउँमा प्रहार गर्ने नीति अवलम्बन गर्न सक्दछन्। सङ्घीयताका विरुद्धमा जनता खडा भए भन्ने कुराको तर्कलाई आधार बनाएर हेर्ने हो भने प्रदेशका संरचनाहरू, स्थानीय तहका संरचनाहरू सबै तोडफोड र आगजनी गरियो, तर काठमाडौँ महानगरपालिकाको प्रशासनिक कार्यालय केही पनि भएन। किनकि त्यसको नेता को थियो त भन्दाखेरि बालेन थिए। महानगरका वडा कार्यालय पनि जल्ने, बालेनको प्रशासनिक कार्यालय सुरक्षित रहने, यो के आक्रोश यस्तो हुन्छ? नजिकै रहेको शीतल निवास जल्ने, त्यही छेउमा रहेको निर्मल निवासमा एउटा ढुङ्गा पनि नलाग्ने, आक्रोश त्यस्तो हुन्छ। राजनीतिक दलका नेता भनेर चाहिँ विगतमा मन्त्री भएका काङ्ग्रेस एमालेका नेताहरूका घरहरू तोडफोड हुने, आगजनी हुने, तर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूका केही पनि नहुने आक्रोश यस्तो हुन्छ। अर्कोतिर सबै राजनीतिक दलहरूका कार्यालयहरू जलाइने, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यालयहरू केही पनि नहुने आक्रोश यस्तो हुन्छ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो आक्रोश स्वतस्फूर्त आक्रोश होइन, नियोजित रूपमा गरिएको षड्यन्त्र थियो भन्ने कुरा छनौटपूर्ण घटनाहरूले बताउँदछन्। कुन कार्यालयमाथि आक्रमण गर्ने, कुन व्यक्तिमाथि आक्रमण गर्ने, कुन संस्थामाथि आक्रमण गर्ने, सबै कुरा बनी बनाउ कुरा थियो भन्ने कुरा जब हामीले हाम्रा नवयुवाहरूलाई बताउन सक्दैनौँ, षड्यन्त्रकारीहरूको षड्यन्त्रको भण्डाफोर हुन सक्दैन। त्यस अर्थमा युवा साथीहरूले युवाहरूका बिचमा यो तथ्यलाई लिएर जान सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ 23 र 24 गतेको घटनाका सन्दर्भमा दुईवटा रिपोर्टहरू, अन्तर्राष्ट्रिय रिपोर्टहरू बाहिर आए, तिनले धेरै तथ्यहरू बाहिर ल्याइदिएका छन्। एउटा रिपोर्ट सोसल मिडियाको प्रयोगका सन्दर्भमा इजरायलको एउटा संस्थाले नेपालमा सोसल मिडियाको प्रयोग कसरी भएको रहेछ भन्ने कुराको अध्ययन गर्यो र के भन्यो त भन्दाखेरि जेनजी मुभमेन्टमा प्रयोग भएका सोसल एकाउन्टहरूमध्ये 34% एकाउन्टहरू फेक रहेछन्, 33% सामग्रीहरू प्रयोग भएका सामग्रीहरू कस्ता रहेछन् त भन्दाखेरि नक्कली सामग्री प्रयोग गरिएका रहेछन्, एआई जेनेरेटेड सामग्रीहरू, अर्थात् संसद भवनभित्र आगो लाग्नुभन्दा पहिले संसद भवन आगो लागेको फोटो पहिले आइहाल्यो, सिंहदरबार जल्नुभन्दा पहिले सिंहदरबार जलेको फोटो सञ्चार माध्यममा के अरे सोसल मिडियामा पहिले आइहाल्यो, जलेकै छैन, जलेको फोटो ल्याएर जलाउनका लागि प्रेरित गरियो। त्यस अर्थमा यस्तो प्रकारका काम र क्रियाकलापहरू स्वतस्फूर्त असन्तुष्टिको परिणाम हुन सक्दछ, नियोजित षड्यन्त्रको परिणाम थियो भन्ने कुरा त्यसले बताउँदछ। त्यस अर्थमा कसरी नेपाललाई विध्वंसको बाटोमा लैजाने काम भयो भन्ने कुरा सोसल मिडियाको दुरुपयोग गरेको घटनाबाट पनि हामी बुझ्न सक्दछौँ। अर्कोतिर 24 गतेको आगजनी, तोडफोड र लुटपाटका सन्दर्भमा अमेरिकाबाट प्रकाशित एउटा रिपोर्टले के भन्दछ भन्दाखेरि नेपालमा जुन प्रकारको छनौटपूर्ण तोडफोड आगजनी भयो त्यसको तयारी कम्तीमा 15 देखि 1 महिनाको तयारीमा मात्रै यस प्रकारको काम हुन सक्दछ भन्ने कुराको उसको अनुमान छ। हामी कहाँ त कस्तो प्रकारको विश्लेषण छ, 23 गते जेनजी युवाहरू मारिए, 24 गते मान्छे सडकमा आएर चाहिँ त्यस अर्थमा 24 गते जनआक्रोशको परिणामका रूपमा विध्वंस मचाइयो भन्ने खालको कुरा गर्ने गरिन्छ। तर त्यो पत्रिका भन्छ आगजनीमा जुन प्रकारको क्षति पुर्याइयो आगजनीका माध्यमबाट, त्यस प्रकारको क्षतिका लागि सामान्य प्रज्वलनशील पदार्थले त्यत्रो क्षति हुन सक्दैन, अर्थात् विशेष प्रकारका रसायनहरूको प्रयोग गरेर क्षति पुर्याएको हुनुपर्दछ भनेर उसले आशंका गर्यो। र के भन्यो भने नेपाल सरकारले ती संरचनाहरूमा क्षति भएका अवशेषहरूको नमुना सङ्कलन गरेका छ कि छैन, त्यसको फोरेन्सिक टेस्ट गरेका छ कि छैन भनेर प्रश्न उठाउने काम भयो। र उसको निचोड के रह्यो त भन्दाखेरि त्यो आगजनीका लागि विशेष रसायनहरूको प्रयोग भएको छ भन्ने कुराको निष्कर्ष त्यसले निकाल्यो। त्यसपछि नेपाल प्रहरीले जेनजी मुभमेन्टको समयमा सबभन्दा ज्यादा प्रयोग भएको एउटा अनलाइन प्रोग्राम जसलाई डिस्कर्ड भनेर भन्ने गरिन्छ, त्यो डिस्कर्डमा भएको संवादको अध्ययन गर्यो। अध्ययन गर्ने क्रममा त्यसले के पत्ता लगायो त भन्दाखेरि त्यो डिस्कर्डको संवादमा विशेष प्रकारको रसायनहरू के के हुन् भन्ने कुराको छलफल भइसकेको रहेछ। स्वतस्फूर्त आन्दोलन राष्ट्रलाई क्षति पुर्याउनका लागि यस प्रकारका छलफलद्वारा, योजनाद्वारा घट्ने घट्दछन्। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि 23 र 24 गतेको घटना नेपाल राष्ट्रलाई कमजोर बनाउने, संविधानलाई धराशायी बनाउने, लोकतन्त्रलाई डिरेल गर्ने, नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने रणनीतिक योजना अन्तर्गत घटाइएको थियो भन्ने कुरा यी तथ्यहरूले पुष्टि गर्दछन्। त्यस अर्थमा अघि पूर्ववक्ता साथीहरूले भने जस्तै यो चुनाव अघि पछिको जस्तो चुनाव होइन। यो चुनाव राष्ट्रको भविष्यसँग गाँसिएको चुनाव हो, लोकतन्त्रको भविष्यसँग गाँसिएको चुनाव हो, संविधान रक्षाको प्रश्नसँग गाँसिएको चुनाव हो, पार्टी र आन्दोलनको भविष्यसँग जोडिएको चुनाव हो। त्यस अर्थमा यो चुनावलाई विशेष महत्त्वको चुनावका रूपमा लिनुपर्दछ र युवा साथीहरू त्यही हिसाबले चुनाव प्रचार अभियानमा जुट्नु पर्दछ। र म तपाईँहरू सबैलाई भन्न चाहन्छु, युवाहरूका बीचमा फैलिएका भ्रमहरूलाई सबभन्दा प्रभावकारी ढङ्गले युवाहरूले नै चिर्न सक्नुहुन्छ। महिलाहरूका बीचमा फैलिएको भ्रमलाई महिलाहरूले चिर्दा जति प्रभावकारी हुन्छ, अर्को समुदायले गर्दाखेरि हुँदैन। त्यस अर्थमा जुन वर्ग र समुदायमा जुन प्रकारको भ्रम छ, त्यो भ्रमलाई त्यही वर्ग र समुदायले, त्यही उमेर समूहले चिर्ने काम गर्नुपर्दछ। आज युवाहरूका बीचमा पपुलिजम र एनार्किजमको जुन प्रकारको प्रभाव र असर परेको हामी देख्दछौँ, त्यो प्रभाव र असरबाट हाम्रा नवयुवाहरूलाई जोगाउने कामको नेतृत्व राष्ट्रिय युवा सङ्घ र अनरासबी जस्ता सङ्गठनहरूले गर्नुपर्दछ, युवा साथीहरूले गर्नुपर्दछ। पार्टीको अपेक्षा त्यही रहेको छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज तपाईँहरूको अध्यक्ष क्षितिज थेबे ताप्लेजुङ जिल्लाबाट प्रतिनिधि सभाको उम्मेदवार बनिरहनु भएको र युवाहरूलाई चुनावका समयमा प्रभावकारी ढङ्गले परिचालन गर्नुपर्ने भएको हुनाले स्वाभाविक रूपमा राष्ट्रिय युवा सङ्घको नेतृत्वलाई यो अभियानको कमान्ड गर्न सक्ने हिसाबले पुनर्गठित गर्ने योजनाका साथ तपाईँहरू यहाँ सहभागी भइराख्नु भएको छ। म तपाईँहरू सबैलाई आज पार्टीका पक्षका उम्मेदवारहरूलाई जिताउनका लागि राष्ट्रिय युवा सङ्घ प्रचार अभियानमा, सुरक्षाको अभियानमा, मत सुरक्षाको अभियानमा प्रभावकारी ढङ्गले परिचालित गर्ने योजनाका साथ अगाडि बढ्नेछ। यो परिषदको बैठकले त्यो योजनालाई कार्यरूप प्रदान गर्नेछ र तपाईँहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा फर्कँदाखेरि एउटा व्यवस्थित योजनाका साथ, सङ्कल्पका साथ अगाडि बढ्नुहुनेछ। म यो परिषद बैठकको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।